नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी ताजा ताजा खबरका साथ उपस्थित भइसकेका छौँ। नयाँ नयाँ खबर प्राप्त गर्नको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। केयुकेएल र ट्याङ्करको पानीमा नै हैजाको जीवाणु, जार र बोतलका पानी पनि उमालेर पिउन स्वास्थ्य मन्त्रालयको सुझाव। प्रचण्ड र राजेश हमालबीच भेटवार्ता, समसामयिक राजनीतिक नेपाली चलचित्र क्षेत्रका समस्या र समाधानका उपाय लगायतका विषयमा कुराकानी भएको जानकारी। काठमाडौँ महानगरका सार्वजनिक स्थानमा भिक्षा माग्न निषेध। महानगरपालिकाले सूचना प्रकाशित गरी साधु सन्त जोगी वा भिक्षुले सनातनदेखि चलिआएको परम्परा अनुसार घर घरमा पुगी भिक्षा माग गरेमा वा कुनै धार्मिक सांस्कृतिक कार्यमा माग्ने बाहेक अन्य अवस्थामा भिक्षा माग्न निषेध गरिएको छ। पुँजीगत खर्च बढाउन असारमा धमाधम रकमान्तर। वर्षभरि रकमान्तर गर्न आनाकानी गरेको अर्थ मन्त्रालयले आर्थिक वर्षको अन्तिममा वित्तीय अनुशासन विपरीत रकमान्तर गरिरहेको छ। समयमै रकम नछुट्याउँदा मन्त्रालयहरूले धेरै रकम छुट्याएको शीर्षकमा बढी खर्च हुने कारणले रकमान्तरको विकृति बढाएको छ। सर्लाहीमा 8 महिने शिशुको मृत्यु, आमा भने बेहोस अवस्थामा फेला। लालबन्दी नगरपालिका वडा नम्बर 17 स्थित राधाकृष्ण मन्दिरको पेटीमा ईश्वरपुर नगरपालिका 5 बस्ने अन्दाजी 20 वर्षीय रमिता कुमारी महत र उनकी 8 महिनाकी छोरी सृष्टि अचेत अवस्थामा फेला परेका थिए। प्रहरीले दुवैको उद्धार गरी प्राथमिक अस्पताल लालबन्दी लगे पनि चिकित्सकले बच्चाको मृत्यु भइसकेको बताएका थिए भने आमा भने अझै बेहोस नै रहेको र थप उपचारका लागि प्रादेशिक अस्पताल मलङ्गवा पुर्याइएको प्रहरीद्वारा जानकारी। इन्धनमा मूल्य घटेको घोषणा गरेर बजार अनुगमन गर्दै सरकार। इन्धनको मूल्य घटेको जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले डिजेल र पेट्रोलको मूल्य घटेपछि बजार मूल्य पनि स्वतः घट्नुपर्ने धारणा राख्दै बजार अनुगमनलाई तीव्रता दिइने बताउनु भएको छ। बागमतीमा मुख्यमन्त्री फेर्न काङ्ग्रेस र माओवादी केन्द्रले सुरु गरे हस्ताक्षर सङ्कलन। बागमती प्रदेशमा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री परिवर्तन गर्ने तयारी सुरु गरेका छन्। सत्तारूढ गठबन्धनको सहमतिमा मुख्यमन्त्री बनेका नेकपा यसका नेता राजेन्द्र पाण्डेले सहमति कार्यान्वयन नगरेको भन्दै काङ्ग्रेस माओवादीले मुख्यमन्त्री परिवर्तनका लागि दबाब दिन सांसदहरूको हस्ताक्षर सङ्कलन सुरु गरेको भनाई। गोर्खा जिल्ला अदालतका कर्मचारी 15,000 घुससहित पक्राउ। काम मिलाइदिन्छु भन्दै सेवाग्राहीसँग घुस लिँदै गर्दा अदालतका कर्मचारी रामचन्द्र केसी 15,000 घुससहित गोर्खा सदरमुकामको एक होटलबाट पक्राउ परेको कार्यालयका सूचना अधिकारी देवी प्रसाद थपलियाद्वारा जानकारी। नेकपा एमालेद्वारा बजेट आश्रित विधेयकमाथिको छलफल बहिष्कार। अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिबाट करको दर हेरफेर गरेको र राजीनामाको माग साथै छानबिन समिति गठनको माग पनि सुनवाई नभएको भन्दै बैठक बहिष्कार गर्ने चेतावनी। उधारो कारोबार गरी रकम नतिरेर फरार भएका व्यक्ति पक्राउ। चितवनको भरतपुर महानगरपालिका 4 स्थित गढीमाई सप्लायर्सका सञ्चालक ठाकुर हजामलाई वीरगञ्ज प्रहरीले पक्राउ गरेको छ। हजामले 45 लाखको उधारो कारोबार गरी फरार रहेको आरोप छ। राष्ट्रिय सभाबाट स्वास्थ्य सम्बन्धी दुई विधेयक फास्ट ट्र्याकमा पारित। संसदको चालु अधिवेशनको अवधि कहिलेसम्म जान्छ भन्ने यकिन नभएकाले फास्ट ट्र्याकमा पारित गरेर प्रतिनिधि सभामा पठाइएको राष्ट्रिय सभा सचिवालयले जनाएको छ। रेलवे विधेयकमा सत्तापक्ष प्रतिपक्ष एकमत, राष्ट्रिय सभाबाट सर्वसम्मत पारित। राष्ट्रिय सभाबाट रेलवे विधेयक सर्वसम्मत पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकले यो विधेयकमाथि दफावार छलफल गरेर फास्ट ट्र्याकमा पारित गरेको हो। भारतमा बिजुली बेचेर एक महिनामा 1 अर्ब 72 करोड आम्दानी। नेपाल विद्युत प्राधिकरणले पछिल्लो एक महिनामा भारतीय ऊर्जा एक्सचेन्ज बजारमा प्रतिस्पर्धी दरमा बिजुली बेचेर 1 अर्ब 72 करोड 30 लाख रुपैयाँ आम्दानी गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत जेठ 19 देखि आइएक्समा बिक्री सुरु गरेको थियो। शुक्रबार सुन र चाँदीको मूल्यमा सामान्य गिरावट। सुन तोलामा 300 रुपैयाँ घटेको छ भने चाँदी प्रति तोला 25 रुपैयाँ। छापावाला सुन प्रति तोला 97,200 रुपैयाँ र तेजाबी सुन प्रति तोला 96,700 कायम गरिएको छ भने चाँदी प्रति तोला 1,210 रुपैयाँमा कारोबार भइरहेको छ। समाचार अन्त्यसम्म हेरेर साथ दिनुहुने सबैमा धन्यवाद। तपाईँहरूको अमूल्य समय र सल्लाह सुझावको अपेक्षा गर्दै फेरि भेट्ने बाचाका साथ अहिलेलाई बिदा चाहन्छौँ। हवस् त, नमस्कार।